त्यसपछि म तपाईँहरूलाई पाँच थरमा हामी किन जित्छौँ, अब पाँच थरमा तपाईँहरूको हामीलाई सहयोग चाहिएको छ। अहिले हाम्रो एउटै कमजोरी भनेको चाहिँ मिडियामा हाम्रो अलिकति कभरेजहरू कम छ, तर त्यसबाहेक पनि हामी जित्ने थुप्रै आधारहरू छन्। एउटा प्रमुख आधार चाहिँ यो ब्यानरमा हेर्नुहोला, पाँच थरमा सबैभन्दा समावेशी उम्मेदवारी हाम्रो पार्टीले दिएको छ। यहाँ लिम्बू पनि छन्, यहाँ महिला पनि हुनुहुन्छ, यहाँ पहिलोपल्ट राई सांसद हुने नेपाल पाँच थरमा ज्योतिका राई आदिवासी महिलाको तर्फबाट नम्बर 1 हुनुहुन्छ। पाँच थरले पहिलो पटक राई सांसद पाउँदैछ। त्यसै यता हाम्रो श्याम मगरजी मगरकोबाट उम्मेदवारी दिनुभएको छ, उहाँको पनि पहिलोपल्ट पाँच थरमा मगरबाट उम्मेदवारी हामीले दिएका छौँ र उहाँ सांसद बन्ने सम्भावना छ। लिम्बूहरू त यहाँ सधैँ भएकै हुन्, होइन? त्यसले गर्दा त्यो सम्भावना बोकेका हुनाले यहाँ लिम्बू समुदायको पनि मत झर्छ, सबै समावेश लिम्बूहरूको मात्र झन्, मगरहरूको पनि हाम्रो पार्टीलाई झर्छ, राईहरूबाट पनि हाम्रो पार्टीलाई मत झर्छ। त्यस्तै हाम्रो उपाध्यक्ष, पार्टीको उपाध्यक्ष र राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष हाम्रो पोर्तेलजी दलित समुदायको पनि हुनुहुन्छ, जेनजी पनि हुनुहुन्छ, उहाँको समुदायहरूबाट पनि मत झर्दैछ। त्यसको साथसाथै कुलमानजी पार्टीको सर्वमान्य नेता र अध्यक्ष भएको हुनाले त्यो समुदायको पनि यो पार्टीमा मत झर्दैछ, होइन? त्यसले गर्दा त्यस साथसाथै अब हाम्रो खस आर्य हुनुहुन्छ, हाम्रो के अरे निवर्तमान पार्टीको अध्यक्ष खस आर्यसँग अनुप उपाध्याय हुनुहुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा समावेशी पार्टी भएको हुनाले यो पार्टीबाट हामीलाई सबै समुदायको मत झर्ने भएको हुनाले हामी जित्छौँ। त्यसमा हामीलाई अर्को फाइदा चाहिँ के छ भने अब घन्टी पनि पहिलाको दाँजोमा पाँच थरमा पनि अलिअलि त बढेको छ। त्यो घन्टी बढ्नु भनेको त काङ्ग्रेस एमाले र माओवादीको भोट काट्नु हो। त्यसले गर्दा अब घन्टी साथीहरूलाई पाँच थरमा मेरो शुभकामनै छ, त्यसले हामीलाई फाइदा दिन्छ। त्यसले यी विभिन्न कुरोले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ वातावरण एकदम सुदृढ भएर भएको छ। त्यसबाहेक हामीले चाहिँ अहिले पाँच थरमा र देशैभरि राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल दुईटा पार्टी एकता भएपछि दुईटाको शक्ति एक ठाउँमा आएको छ। त्यसको उदाहरण म तपाईँलाई भन्छु, अहिले पाँच थरमा 300 भन्दा बढी जेनजीहरू सादा खाना खाएर, मद्यपान नगरिकन, धुम्रपान नगरिकन 60वटै वडामा पुगिसक्नु भएको छ। 60वटा वडाकै टोल टोलमा उहाँहरू पुगिसक्नु भएको छ। कतिपय ठाउँमा उहाँहरू दोहोऱ्याइसक्नु भएको छ, कति धेरै ठाउँमा टोल समितिहरू गठन भएका छन्, वडा समितिहरू गठन भएका छन्। त्यसरी खटेको यहाँ एमाले खटेको छ, यहाँ माओवादी खटेको छ, यहाँ काङ्ग्रेस खटेको छ, यहाँ श्रम संस्कृति पार्टी खटेको छ, यहाँ घन्टी खट्न सकेको छ। तर हामी गाउँ गाउँमा पुगेका छौँ। त्यसले गर्दा ती कुरोहरूले गर्दाखेरि अनि त्यस्तै हामीलाई अब यो जेनजी घाइते नेपाल जो चाहिँ एउटा आधिकारिक नेपाल सरकारमा दर्ता भएको संस्था हो, उहाँहरू पनि हाम्रो पक्षमा चाहिँ प्रचार प्रसारमा लाग्नुभएको छ। हिजोदेखि आउनुभएको छ, 3-4 दिन यहाँ पाँच थरमा बिताएर अन्य जिल्लाहरूतिर जानुभएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले केलाएर हेरिदिनुहोस्। हाम्रो पत्रकार साथीहरूलाई मैले भन्छु, खालि सतहीमा एउटा मात्र नहेरेर केलाएर हेर्नुहोस्, कुन चाहिँ पार्टीले को मत आधार के हो, मत बेस के हो भनेर हेर्नु भने पक्कै पनि हाम्रो पार्टीले पाँच थरमा पनि जित्छ, अन्य धेरै ठाउँमा जित्छ, तर पाँच थरमा पनि हामी चाहिँ यसपालिको प्रत्यक्ष समानुपातिकमा पनि धेरै मत ल्याउँछौँ, तर प्रत्यक्षमा पनि हामी जित्छौँ। र यसै सिलसिलामा भनेर म तपाईँहरूलाई दुईटा कुरोको अनुरोध गर्दछु। अहिले हाम्रो यो पत्रकार सम्मेलनपछि हामी यहाँ उहाँहरूसँग, पोर्तेलजीहरूसँग चाहिँ हाम्रो जेनजी घाइते नेपालको सङ्गठनहरूसँग चाहिँ हामी घर दैलो गर्छौँ र साथसाथै भोलिदेखि चाहिँ हाम्रो च्याङथापुदेखि 2 दिने दुवै क्षेत्रमा चाहिँ मोटरसाइकल र्याली व्यापक रूपले प्रचार प्रसारको र्याली छ, त्यसमा पनि यहाँहरू सहभागी हुनुको लागि अनुरोध गर्दै म आफ्नो कुरा यहीँ अन्त्य गर्छु। बाँसुरीमा प्रत्यक्ष र समानुपातिक दुवैतिर सम्पूर्ण पाँचथरवासीहरूलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बाँसुरीमा मत दिन हार्दिक अनुरोध गर्दै यो पाँच थरमा तपाईँहरूले बाँसुरीमा मत दिनुभयो भने एक मत बराबर तपाईँले 4 सांसद दिने यही उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी मात्र हो। अरूले बढीमा दुईटा दिन सक्छन्, हामीले एक मत बराबर 4 सांसद तपाईँहरूलाई दिन सक्छौँ भन्ने आफ्नो कुरा यहीँ